जय मसीह की। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ जीवनमा किन समस्या। यो प्राय सबै मानिसहरूको यो प्रश्न हुन सक्छ। जबसम्म हामी बाइबलको निचोड बुझ्दैनौँ, किन मेरो जीवनमा समस्या आयो, के मलाई प्रभुले प्रेम गर्नुहुन्न, प्रभुले मलाई प्रेम गर्नुहुन्थ्यो भने यो समस्या आउँदैन थियो होला भन्ने जस्तो दुष्ट आत्माले हामीलाई परमेश्वरप्रति प्रश्न गर्ने बनाइदिँदछ र जीवनमा किन समस्या भन्ने त्यो प्रकारको प्रश्न आउँदछ। र एउटा गाउँमा एकजना जवान मानिसमा यही प्रश्न रहेछ र त्यो व्यक्तिलाई चर्चमा जाँदा यानि चर्चबाट फर्केर आउँदाखेरि जो पाए त्यही व्यक्तिलाई त्यही प्रश्न गर्नुहुँदो रहेछ, किन मेरो जीवनमा समस्या छ, किन आपत्ति विपत्ति छ, यदि प्रभुले मलाई प्रेम गर्नुहुन्थ्यो भने भनेर चाहिँ त्यस प्रकारले प्रश्न गर्नुहुँदो रहेछ। तर त्यो मण्डलीमा एकजना वृद्ध विश्वासी, एक ज्ञानी व्यक्ति हुनुहुँदो रहेछ, प्रभुको वचनमा गहिरिएको व्यक्ति हुनुहुँदो रहेछ। उहाँले त्यो बाबुको प्रश्नको उत्तर दिनको लागि एक दिन एउटा हिरा खोजेर लिएर आउनुभएछ। एउटा साधारण जताततै हिँड्दाखेरि खुट्टामा ठोकिने ढुङ्गा खोज्नु भएछ र उहाँले ल्याएर उहाँको अगाडि दुईटा हातमा एउटा हिरा राख्नु भएर अर्कोमा चाहिँ ढुङ्गा राख्नु भएर, यो हिराको मूल्य यति हो, यो ढुङ्गाको मूल्य यति हो, बाबु तिमीलाई कसैले यो दुईटा चिज दिँदैछ भने कुन लिन्छौ भनेर चाहिँ त्यो जवान मानिसलाई सोध्नु हुँदाखेरि त्यो केटाले तुरुन्तै यो लिन्छु नि, दिने हो त पक्कै भनेर चाहिँ भनिहालेछ। भनेपछि होइन, यो त मैले तिमीलाई एउटा उदाहरण दिनको लागि कतैबाट यो पैँचो मागेर लिएर आएको, मैले फर्काउनु पर्छ, तर भनाइको अर्थ चाहिँ यो हिरा हो, यो चाहिँ ढुङ्गा हो, यो ढुङ्गालाई त्यति समस्या परेको छैन, तर यो हिरा बन्नको लागि त कार्बनको जो अणुहरूलाई तल धरतीको करिब 250 किलोमिटरसम्म तल गएर एकदमै ठुलो ताप र चापमा मडारिएर धेरै वर्ष लागेर यो त क्रिस्टलमा परिणत हुनपर्छ अनि यो हिरा बन्छ। यसले त समस्यापछि समस्या, समस्यापछि समस्या चाहिँ भोगेर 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 आएको कारणले गर्दाखेरि यसको मूल्य यो हुन पुगेको हो। अब यो ढुङ्गा त जताततै हामी बाटोमा पनि भेट्छौँ, खुट्टाले कुल्चेर पनि हिँड्छौँ, अब यसलाई मानिसहरूले त्यति महत्त्व राख्दैनन्। तर अहिले यो हिरा लिने कि यो ढुङ्गा लिने भन्दाखेरि तिमीले बाबु छ्याप्पै यो हिरा समात्न कोसिस गर्यौ। अब त्यो किन भयो त भन्दाखेरि यो हिराले धेरै समस्या उसले भोगेर गएको छ र परमेश्वरले हाम्रो जीवनमा समस्या आउन दिनुहुन्छ र समस्याले चाहिँ हाम्रो जीवनलाई बहुमूल्य बनाउँदै लिएर जान्छ भनेर चाहिँ उहाँले त्यो जवान मानिसको जो हृदयमा परमेश्वरप्रति प्रश्न थियो, प्रभुले मलाई प्रेम गर्नुहुन्छ भने किन मेरो जीवनमा आपत्ति विपत्ति आउन दिनुभएको छ भन्ने प्रश्नको उत्तर चाहिँ त्यो वृद्ध विश्वासीले त्यस प्रकारले उत्तर दिनुभएछ भनेर चाहिँ बताइएको छ। र याकुबको पुस्तक 1 अध्यायको 2 पददेखि 4 पदमा यसो भनिएको छ, आपत्ति विपत्ति समस्याको विषयमा, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गर्दछ। धैर्यलाई त्यसको पुरा काम गर्न दिऊ, ताकि तिमीहरूमा कुनै कुराहरूको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। र पवित्र बाइबलको यस खण्डमा आपत्ति विपत्ति आइपर्दाखेरि त हामीले त पूर्ण आनन्दको विषय पो सम्झिनुपर्छ, किनकि त्यो आनन्दको विषय हामीले सम्झ्यौँ, प्रभु मेरो साथमा हुनुहुन्छ, खप्नु नसक्ने समस्या उहाँले आउन दिनुहुने छैन, आपत्ति विपत्ति आउनु दिनुहुने छैन। र जो आपत्ति विपत्ति आइराखेको छ त्यो हिरा बन्ने जस्तो नै त्यो ताप र चापले मेरो जिन्दगीलाई परिपक्वतामा लग्दैछ।
र यहाँ 4 पदको अन्तमा यहाँ यही मैले पढेर सुनाएको थिएँ तपाईँहरूलाई, परिपक्व र पूर्ण हो। एउटा व्यक्तिलाई पूर्णतामा, परिपक्वतामा त्यो समस्याले, आपत्ति विपत्तिले लग्छ र आपत्ति विपत्ति हाम्रो जीवनमा आइपर्दाखेरि चाहिँ हामीले ठुलो आनन्दको विषय सम्झिनुपर्छ भनिकन यस खण्डमा बताइएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आपत्ति विपत्ति आउँदाखेरि कति विश्वासीहरू त रुने कराउने पनि गर्नुहुन्छ, तर पवित्र बाइबलमा त जब हामीले जीवनमा आपत्ति विपत्तिहरू भएर हामी जान्छौँ, यो समयमा त हाम्रो विश्वास जो एउटा सुन जस्तो हो, सुनलाई 24 क्यारेटमा ल्याउनको लागि आगोमा भएर जानुपर्छ र त्यो पछाडि चाहिँ त्यसको पाप्राहरू, बाहिरको खियाहरू निक्लिन्छ र सुन प्योर हुन्छ भनेर चाहिँ भने जस्तो नै हाम्रो विश्वास जब आपत्ति विपत्तिमा, समस्यामा भएर जान्छ, त्यही समय उहाँले हामीलाई निर्माण गर्नुहुन्छ भनेर चाहिँ यहाँ बाइबलले यो बताएको हो। र जे जे कुराहरू तपाईँको जीवनमा आउँदछ ती कुराहरू कुनै पनि कुराहरू तपाईँको जीवनमा बेकारमा प्रभुले आउन दिनुभएको छैन भनेर चाहिँ बाइबलले त्यो बताएको छ। र हरेक तपाईँले भोग्नुभएको त्यो आँधीबेरी, जिन्दगीको समस्या, यी सबै कुराहरूले चाहिँ तपाईँको विश्वासलाई अझ बलियो बनाउने कुराहरू, तपाईँको जो क्यारेक्टरलाई, तपाईँको चरित्रलाई अझ राम्रो निर्माण गर्दै जाने कुराहरू र तपाईँको जीवनमा उहाँको महिमाको लागि तपाईँलाई तयार गर्दै लाने कुराहरू गरिराख्नु भएको हुन्छ भनेर चाहिँ बाइबलले यो बताएको छ। भने यो समस्याहरू, आपत्ति विपत्तिहरू चाहिँ हाम्रो जीवनको एउटा भाग पनि हो। हामी पापी स्वभावको शरीर ओढेको कारणले गर्दाखेरि हामी आपत्ति विपत्तिमा, समस्यामा भएर गएनौँ भने हामी प्रार्थना गर्न छोड्छौँ, बाइबल पढ्न छोड्छौँ, हामी त पापतर्फ पो लाग्छौँ। तर जब समस्या, आपत्ति विपत्तिहरू आउँदछ अनि त्यस अवस्थामा मात्रै हामी प्रार्थना गर्न सुरु गर्छौँ, प्रभुको हामी नजिक हुन सुरु गर्छौँ। प्रियहरू, यो हामी हरेकलाई अनुभव भएकै कुरा हो। र प्रभु येशूले उहाँलाई विश्वास गरेपछि अब केही समस्या आउँदैन भनेर चाहिँ उहाँले भन्नु भएन। तर उहाँले त यूहन्नाको पुस्तक 16:33 उहाँले यो भन्नुभयो, यो प्रतिज्ञा गर्नुभयो कि मैले संसारलाई जितेको छु र हामीले चाहिँ जिउनको लागि साहस गर्नुपर्छ, तर समस्या सङ्कष्ट चाहिँ जीवनमा आउँछ भनेर नै उहाँले त्यो भन्नुभयो। र यो खण्डलाई म पढिदिँदछु। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। उहाँले यहाँ भन्दै हुनुहुन्छ, हामी संसारमा हुँदाखेरि चाहिँ आपत्ति विपत्ति आउन सक्छ, समस्या आउन सक्छ, हामी बिमारी पर्न सक्छौँ, पैसा रुपियाँहरू सकिन सक्छ, अनिकाल लाग्न सक्छ, यानि साथी मित्रहरूले धोका दिन सक्नुहुन्छ, चित्त दुखाउन सक्नुहुन्छ, लगायत हामीलाई नचाहिएका कुराहरू हाम्रो जीवनमा आउन सक्छ। भनेपछि तिमीहरूलाई संसारमा हुँदाखेरि सङ्कष्ट चाहिँ हुन्छ भन्नुभयो, हुँदैन भन्नु भएन। अब तिमीहरू चाहिँ फुलको बिस्तारामा सुते जस्तै हुन्छ, अब तिमीहरूलाई त मलाई विश्वास गरेपछि तिमीहरूलाई त सङ्कष्ट हुँदै हुँदैन भन्नु त उहाँले भन्नै भएको छैन। तर उहाँले त सङ्कष्ट हुन्छ, तर ढाडस गर भन्नाले साहस गर, मैले त संसारलाई जितिसकेको छु। संसारमा सङ्कष्ट ल्याउने शैतानको शिर मैले कुल्चाइसकेको छु, मैले क्रुसमा त्यसलाई हराइसकेको छु र तिमीहरूलाई मैले अन्धकारदेखि गजबको ज्योतिमा ल्याइसकेको छु, मेरै छोरा मेरै छोरी बनाइसकेको छु र तिमीहरूको समस्या अब मेरो समस्या हो, तर तिमीहरूले समस्या चाहिँ देख्नेछौ भनेर चाहिँ उहाँले त्यहाँ भन्नुभयो। हामीलाई दानियलको पुस्तकमा यो थाहा छ, 3 विश्वासीहरू आगोको भट्टीभित्र पस्नु पर्यो, दानियल सिंहको खोरमा पस्नु पर्यो। तर आगोको भट्टीभित्र पसेको समस्यामा उहाँ सर्वशक्तिमान परमेश्वरले चौथो व्यक्ति परमेश्वरको पुत्र जस्तै हुनुभएर त्यहाँ उहाँहरूलाई सुरक्षा दिनुभयो। दानियल सिंहको खोरमा फालिँदाखेरि सिंहको मुख बन्द गरिदिनु भयो, हात खुट्टालाई प्यारालाइज कुजे बनाइदिनु भयो। दानियल त्यहाँ छन्, सिंहहरू त्यहीँ भोको सिंह सुतिरहेका छन्, तर पनि उनीहरूले खान सकेनन्। हामीले सङ्कष्ट देख्छौँ, समस्या देख्छौँ, तर हाम्रो बुवा सर्वशक्तिमान परमेश्वर हुनुभएकोले गर्दा, पिता सर्वशक्तिमान परमेश्वर हुनुभएको कारणले गर्दा उहाँले भन्नुभयो कि साहस गर, नडराऊ, मैले धरतीलाई जितिसकेको छु, धरतीमा भएको दुष्ट आत्मालाई मैले जितिसकेको छु भनिकन उहाँले यहाँ यो प्रतिज्ञा गर्नुभएको हो। र प्रियहरू, धरतीमा हुँदाखेरि हामीलाई सङ्कष्ट आउँछ, बिमारी हुन्छ, समस्याले छाउँछ, तर ती सबै हाम्रो भलाइको लागि आउँछ। भनाइको अर्थ चाहिँ याकुबको पुस्तक 1 अध्यायमा भनिएको कुराले ती कुराहरू बुझाउँदछ। र उत्पत्तिको पुस्तकमा योसेफ जो प्रभुको भय राख्ने व्यक्ति हुनुहुन्थ्यो, परमेश्वरको एक असल छोरा, एक असल विश्वासी हुनुहुन्थ्यो। परमप्रभुको उद्देश्य चाहिँ उहाँलाई शासक बनाउने थियो, शासक बन्ने सपना पनि देख्नुभयो, तर उहाँलाई केही समस्या आएन होइन, समस्या पछिको समस्या आयो। खाडोमा फ्याँकिनुभयो, दाईहरूबाट घृणा हुनुभयो, खाडोमा फ्याँकिनुभयो, दासत्वमा बिक्री हुनुभयो, त्यहाँबाट फेरि दासत्वमा बिक्री हुनुभयो, झुटो आरोप व्यभिचारको लाग्यो, त्यस पछाडि उहाँ जेलको चिसो भुइँमा फ्याँकियो लगायत यी सबै झऱ्यो जिन्दगी, डुब्यो जिन्दगी, फेवातालको पानीमा डुब्यो जिन्दगी भने जस्तो भयो। तर प्रभुले त्याग्नु भएको थिएन, छोड्नु भएको थिएन। र समय आयो, परमेश्वरको समय आयो। त्यो पछि उहाँले मिश्र देश विदेशको भूमिमा प्रधानमन्त्री, त्यहाँ गभर्नर लेखिएको छ, तर राजा मुनि भएकोले गर्दाखेरि उहाँ त प्रधानमन्त्री त्यहाँ हुनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ परमेश्वर जो हिजो आज सदा सर्वदा एक समान रहनुहुने परमेश्वरले जो योसेफको जीवनमा काम गर्नुभयो, तपाईँले त्यही प्रतिज्ञा समाति राख्नुहोस्, त्यो विश्वासमा अडिग भएर खडा हुनुहोस्। समस्या आपत्ति विपत्तिको त्यो आँधी बेरी चलोस्, तर त्यसले केही बिगाड्नेवाला छैन। प्रभुको योजना र इच्छा र जुन प्रतिज्ञा तपाईँको जीवनमा छ त्यो उहाँले पुरा गरेरै छोड्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।